न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
अवस्था कस्तो छ थोरै भनिदिनु, स्वास्थ्य अवस्था
ठिक छ, एकदम राम्रो छ।
ठिक छ, के भन्नुहुन्छ सबैलाई?
हस्, धन्यवाद।
के भन्नुहुन्छ सबैलाई?
बच्चा रहेछ, बच्चा।
कस्तो छ अवस्था? अवस्था कस्तो छ थोरै भनिदिनु, स्वास्थ्य अवस्था
कस्तो छ? एकदम राम्रो छ।
ठिक छ, के भन्नुहुन्छ सबैलाई?
हस्, धन्यवाद।
के भन्नुहुन्छ सबैलाई?
के भन्नुहुन्छ सर सबैलाई? के भन्नुहुन्छ अब हजुरले? अब के भन्नुहुन्छ हजुरले सबैलाई?
ढोक्छ रे के बच्चाले? हेलो,
ल भयो।
ढोक्छ रे के? बच्चालाई।
दाइ के भन्न छ दाइ थोरै?
न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
दाइ काठमाडौँ कहिले भोलि जाँदै हुनुहुन्छ? दाइ के छ?
दाइ के छ? दिपक दाइ दिनु न यसो। धन्यवाद। दीपक सर हाई।
धन्यवाद।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी जिल्ला अदालतबाट यहाँ यो फेस्टेल हस्पिटलको अगाडि छौँ र जहाँ रबि लामिछानेलाई जिल्ला अदालतबाट ल्याइसके पछाडि यो हस्पिटलमा उहाँको स्वास्थ्य परीक्षण गरियो र स्वास्थ्य परीक्षण गरिसके पश्चात यति बेला परिवारको जिम्मा लगाइएको छ र उहाँले हस्पिटलमा स्वास्थ्य परीक्षण पश्चात छोटो कुराकानीमा, सञ्चारकर्मीसँग कुराकानीमा उहाँले आफू एकदम स्वस्थ रहेको र यो देशमा न्याय मरेको छैन भनेर पनि उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। दर्शकवृन्द, आज मात्रै जिल्ला अदालत कास्कीले उहाँलाई 65 लाख धरौटी बुझाएर रिहा गरेपछि अब उहाँलाई काठमाडौँ लगिन्छ अथवा फेरि यहीँ कास्की प्रहरीले जिल्ला प्रहरी काठमाडौँलाई बुझाउँछ भन्ने पनि आम चासोका साथ हेरिएको थियो। तर उहाँलाई आज परिवारको जिम्मा लगाइने र उहाँले अब आफै जिल्ला अदालतमा उपस्थित हुने काठमाडौँमा भनेर जुन प्रतिबद्धता गर्नुभयो र त्यो प्रतिबद्धता अनुसार उहाँलाई परिवारको जिम्मा लगाइएको छ। साथै उहाँले भन्नुभएको छ, म जुनसुकै बेला पनि अदालतले बोलाएको बेला आउनेछु र सहकारी पीडितहरू अझ विशेष गरी सहकारी पीडितहरू को को छन्, पीडितका आवाज बोकेर आउनेछु भनेर पनि आज उहाँले जसरी बहसमा भन्नुभयो र आज छोटो प्रतिक्रिया दिँदै गर्दा देशमा न्याय मरेको छैन र आफू एकदम स्वस्थ रहेको भन्ने कुरा पनि जानकारी गराउनु भयो। र यसै क्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल लगायतका केही व्यक्तित्वहरूसँग पनि आजको यो विषयवस्तुमा कुराकानी गर्नेछौँ र तपाईँहरू लालीगुराँस मिडिया नेटवर्क मार्फत यो सम्पूर्ण पल पलको अपडेट जानकारी लिइरहनु भएको छ।
र कानुनी प्रक्रियालाई कसरी सहजीकरण गर्न पर्दो रहेछ भन्ने चिज चाहिँ पार्टी सभापति रबि लामिछानेले जबरजस्त नजिर इतिहासमा दर्ज हुने गरी राख्नुभयो। आउने दिन भोलिका दिनबाट पनि हामी प्रक्रियाको लागि सहजीकरणको लागि हिजो जस्तै उसै गरी हामी लाग्नेछौँ।
जस्तो यो यही कास्कीबाट जसरी रवि दाईलाई लाने क्रम आउने बेलामा रातको यात्रा थियो होइन, उहाँले खास हवाई यात्रा किन रोज्नुभयो जाने बेलामा चाहिँ?
ए होइन, भोलि त उहाँको निजी कुरा भयो नि, भोलिलाई त उहाँलाई आफू निजी कुरा भयो र फेरि 10 बजे पुग्नु पनि त पर्छ अदालत, त्यस कारणले गर्दाखेरि नै हो।
भोलि नै हाजिर हुनुहुन्छ पर्ने भएको होइन?
भोलि हाजिर हुन पर्ने भएर हो।
जस्तो तपाईँहरूको अपेक्षा के छ, त्यहाँबाट चाहिँ कस्तो निर्णय आउला जस्तो लागेको छ? किनकि मैले भनिसकेँ अझै 4वटा अदालत तपाईँहरू धाउनु पर्नेछ।
होइन, मैले अहिले नै जोडिसकेँ। हामीले र सभापतिज्यूले विशेष गरी एउटा चिज अहिले मैले कता भनिसकेको छु, त्यो एउटा बिरामीको सर्टिफिकेट कता हो हस्पिटलमा बनाएर मस्त गएर घरमा अथवा कहाँ हस्पिटलका राम्रा रुममा सुत्नेहरूलाई र प्रक्रियालाई असहज गर्नेहरूलाई यो नजिरले के बनाउला होइन? भनेको भोलिका दिनका लागि पनि हामीले कानुनी प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण गर्नेछौँ र गर्ने नै हो।
जस्तो स्वास्थ्य अवस्था पहिला जस्तै छ,
ठिक छ, ठिक छ, स्वास्थ्य अवस्था ठिक छ। उहाँको त्यो निर्भीक स्वभावमा झन् निर्भीकता झन् बढी छ।
बढी छ।
निर्भीक।
जस्तो तपाईँहरू उत्साहित हुनुहुन्छ, या उत्साह जस्तो पनि उत्सव जस्तो पनि मनाइयो, यो उत्साह उत्सव मनाउने समय हो,
यस्तो हुन्छ नि, पहिलो चिज उत्सव मनाउने समय भन्दा पनि 83-84 दिनसम्म जुन चिज चाहिँ हामीले सुरुका दिनदेखि अहिले तपाईँलाई जोडिरहेको छु नि, यो राजनीतिप्रति स्रोतपूर्ण छ भन्दै गरेको चिजको आज जुन न्यायपालिकाले जुन निर्णय गरेको छ त्यो त प्रमाणितै भएको छ नि त, अदालत थुनामा राख्न पर्दैन भन्ने कुरा। यसमा त आम शुभेच्छुकहरूमा त खुसी त छाइहाल्छ नि, स्वाभाविक हो, यो स्वाभाविक हो।
स्वाभाविक हो। हजुर, अर्को एउटा प्रश्न चाहिँ जस्तो जुन रूपमा यो निर्णय आयो, यो निर्णयलाई चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले अदालतले एकदमै चाहिँ सहकारी पीडितको विरुद्धमा निर्णय गर्यो, सहकारी पीडितको अब रकम पाउने आश मर्यो भनेर रविजी र सँगै नीतिशजीको फोटो राखेर हाल्नु भएको छ।
ए त्यस्तो पो रहेछ, ए त्यस्तो पो रहेछ कुरो। ए आज यत्रा दिनसम्म सरकार बनेको, त्यो सरकारलाई रबि लामिछाने बाहेकको अर्को मुद्दै थिएन, भोलिबाट मुद्दा सेलाउने भयो। अर्को मुद्दा थियो रबि लामिछाने भन्दा बाहेक सहकारी पीडितको विषयमा एक वर्ष अगाडि जलेश्वर बैठकबाट दिएको हाम्रा सुझाव प्रतिवेदनहरू त्यो चाहिँ महेश बस्नेतजीले एकचोटि पढ्दै हुन्थ्यो र उहाँको प्रधानमन्त्रीलाई यो यसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एक वर्ष अगाडि प्रतिवेदन बुझाएर चाहिँ रासोपाले के गरे के हेरेर बस्नु भएको भनेर उतापट्टि भन्दै हुन्थ्यो नि त। यो आग्रहपूर्ण टिप्पणी हो, यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापतिको रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी
होइन। उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालती निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेको सभा एउटा नेता
हो। त्यो शैली स्वीकारे भन्दा नि त्यो होइन, यसरी यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेका छैनन् र त्यही उही उस्तै अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा होइन।
होइन, उहाँ त वहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ क्यारे, तपाईँहरूले हाल्नुभएको थियो। यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन छ, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले, त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालती प्रक्रियाको लागि गरेकोलाई केही नभनौँ।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसलाको चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनेर
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति यो 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त? यो ढलमलाउने कुरो नौलो होइन। त्योमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र?
गरेर देशको नेपालको राष्ट्रको राम्रो राम्रो गरेर रक्षा गर्नुहोस्, विकास गर्नुहोस् भन्ने के भन्ने के अरे भूमिहीनहरूले लाल पूर्जा पनि पाओस्। के अरे गरिबको म त मर्ने बेला भयो 93 वर्ष, अब यो पुसको 15बाट त 94मा लाग्छ, 93 भनौँ, 93 भयो मर्ने र बाँच्ने ठेगान छैन। म मर्या भने पछिको भविष्यको युवा युवतीहरूले दुःख नपाओस्,
होइन, बाँच्नुपर्छ, बाँचिन्छ, देखिन्छ।
धेरै दुःख
तपाईँलाई 93 वर्ष भइसक्यो है?
भइसक्यो।
अनि तपाईँले त यहाँ नजिकै बस्नुहुन्छ, अनि रबि लामिछानेलाई ल्याउँदा जाँदा लैजाँदा देख्नु भएको थियो?
त्यहाँ कुरेर देखिन्न के अरे, कुर्ने मात्र।
त्यो बेला के लाग्थ्यो तपाईँलाई? तपाईँले मनमा के के सोचिरहनु भएको थियो उहाँलाई ल्याउँदा?
मैले सबैलाई भने रविन्द्र र मेरो प्रार्थना छुट्नै पर्छ, छुट्छ छुट्छ, धरोटीमा छुट्छ। सबै मुद्दा मामला यता उता बस भयो, अन्दरबाता भयो, सबैको नेताहरूको कुरा बयान सुन्छु के अरे, सबै सुन्छु के अरे। त्यहाँमा त बुत्ता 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 सबैको अब बयानहरूको कुरा सुन्दाखेरि रवि धरोटीमा छुट्छ छुट्छ
के भन्ने तपाईँलाई लागिसकेको थियो अगाडिदेखि नै?
लागिस। पहिल्यैबाट सबैलाई भनिसकेको, ए पिर नगर्नु। त्यो रविको पार्टीको साथीहरू पनि आएको थियो कि पिर नगर्नुहोस्, छुट्छ रवि, धेरै पिर चिन्ता नगर्नु, छुट्छ आमा छुट्छ, छुट्छ आमा छुट्छ।
क्यामेरामा हेर्नु त है। अनि तपाईँ रबि लामिछानेलाई आज छोड्यो भनेर थाहा पाइसके पछाडि सिधै भेट्न जानु, भित्र जानुभयो,
अहिले आएको
अनि के के भन्नुभयो तपाईँले, के के कुरा गर्नुभयो?
मैले अबको प्रधानमन्त्री हो भने तपाईँ नै हो, देशको राष्ट्रको नेपालको राम्रो गर्नुहोस्। के अरे अहिलेको जस्तो भ्रष्टाचार तन्त्र नहोस्, लुटतन्त्र नहोस्, छालातन्त्र नहोस्, राम्रो देशको नेपालको सेवा गरेर जनतालाई राम्रो गर्नुहोस्। गरिबहरूले सुकुम्बासीहरूले भूमिहीनहरूले लाल पूर्जा पाओस्, आफ्नो बास आफ्नो लाल पूर्जाको बास गरेर बस्न पाओस्। के अरे म मरेर गए पनि म त मर्ने बेला भयो, अहिले यति वर्ष भयो, अब बाँच्नेहरूले दुःख नपाओस्, दुःख नपाओस्, राम्रो होस्, नेपाल शान्ति होस्, अहिले जस्तो भत्तरगोल नहोस् बाबु। कर्मचारी प्रधानमन्त्रीले राम्रो इमान्दारी भयो भने सबै इमान्दारी हुन्छ, हो कि होइन?
हो। अनि तपाईँलाई नेपालको नेताहरू चिन्नुहुन्छ? अरू नेताहरूलाई चिन्नुहुन्छ?
चिन्छु, सबैलाई नचिन्ने को छ?
को मनपर्छ? अरू अरू नेता मनपर्छ कि पर्दैन?
खै खै के भन्ने हो र? अब त्यो वर्ष वर्ष वर्षमै प्रधानमन्त्री फेर्ने, अब एक वर्ष त बुत्ता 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 ठिकै हुन्छ, विकास गर्ने बेलामा भत्तर गोल
अर्कै आउँछ।
हुने, त्यो भत्तर गोल गर्नु हुने। के अरे 5 वर्ष निम्ति 5 वर्ष गरेपछि बल्ल विकास गर्ने र गर्ने र नगर्ने, सकली र नकली मान्छे त्यहाँ बल्ल त्यहाँ थाहा हुन्छ नेताहरूको। अब त्यो एक वर्ष एक वर्षमा फेरेर के गर्ने नि? एउटाले गर्छ गर्छ गर्छ, त्यहाँबाट त्यसलाई फेरि फेरिदिन्छ, अर्को आउँछ, त्यसले गर्दा काम सबै फेरि क्यान्सल गरिदिन्छ। कहाँबाट विकास हुन्छ? कहाँबाट विकास, कसरी विकास हुन्छ? 5 वर्ष पुरा गरेपछि विकास हुन्छ बल्ल, हो कि होइन भन त?
अनि तपाईँ भेट्दै जाँदा रबि लामिछानेले के भन्नुभयो? तपाईँले त आशीर्वाद दिएर आउनुभयो प्रधानमन्त्री बन्नुहोस् भनेर, अनि तपाईँलाई चाहिँ के भन्नुभयो रबि लामिछानेज्यूले?
अनि हस् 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 मात्रै भन्यो, के भन्ने के भन्ने हो र?
हुन्छ म प्रधानमन्त्री बनेर आउँछु तपाईँलाई भन्नुभयो?
त्यो त बनाएको छैन, त्यो त म आफूले बनाएको, उसले त बनाएको छैन।
तपाईँको शुभ आशिष छ उहाँप्रति, होइन? आशिष दिएर आउनुभयो, आशीर्वाद दिनुभयो।
किन भनेपछि मुख्य हाम्रो देशमा के अरे मैले नै पोहोर परारै हो, कम्युनिस्ट कम्युनिस्ट सबै एक हुनुपर्छ, कम्युनिस्ट कम्युनिस्ट एक हुनुपर्छ। पर्यटनलाई भन्यो, शिक्षा मन्दिरलाई भन्यो, ओलीलाई भन्यो, स्वर्गीय रविन्द्रको पिए थियो नि, त्यससित पनि कुरा कम्युनिस्ट कम्युनिस्ट एक भयो भनेपछि 72 गोलो हुँदैन, एक हुनुपर्छ।
हो,
आफूहरू बाफुहरू कम्युनिस्ट भन्ने आफूहरू बाफुहरू लडेर के गर्ने, एकजुट भए पो बल्ल एउटा सरकार आउँछ, 5 वर्षको सरकार बल्ल चलाउन पाइन्छ भनेको थिएँ कि सबैलाई भनेको मैले।
यो भनेको कम्युनिस्ट नेताहरू, कम्युनिस्ट अहिलेको राजनीतिक दलले काम गर्न सकेनन्।
खै अब त्यो लडिँदा र भिडिँदा र उता तान्ने र यता तान्नेमा ठिकै छ, के को विकास गर्छ यिनीहरूले?
त्यो भनेको तपाईँलाई पनि लाग्छ यो 5 वर्ष ढुक्क चलिदियो सरकार, 5 वर्षको एउटैको सरकार होस्, प्रधानमन्त्री फेरि नरहनु परोस् भन्ने लागिरहेको छ तपाईँलाई पनि?
त्यही लागिरहन्छ। म पनि 22 सालबाट नै कम्युनिस्टमा लागेको मान्छे हो। पोखरामा आएर अब पञ्चायतको सेवा पनि राजा स्वर्गीय राजा रानीले पनि मलाई 10,000 पुरस्कार दिएको हो,
यहाँलाई पुरस्कार पनि दिए।
पुरस्कार पनि दिएको।
भनेको तपाईँ पनि राजनीतिमा लाग्नुभयो, पहिला राजनीति गर्नुभयो।
राजनीति गरेको त म त के अरे निर्दल नआउँदै हो। त्यो बेला त कम्युनिस्ट हो भन्ने त च्याप्प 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 समाउँदै थुन्दै गर्ने थियो के अरे। एउटा बुद्धिबहादुर थकाली थियो क्या खसेली बटुलमा, महा कम्युनिस्टको नेता, त्यसलाई अलिक सन्चो नभएर अस्पतालमा गएको, बाउलाई नै सुई हालिदिएछ। बाउलाई नै सुई हालेर फेरि भुसेल डाँडामा लिएर दरबार, त्यो पहिलाको तिन सरकारको दरबार थियो के अरे टुनीखेलमा, पाल्पा टुनीखेलमा, त्यहाँ लिएर भर्ना गरेर मोहने सुई हालेर मारिदिए। अस्पताल नेताहरूलाई जहाँ पाइ वहीँ दबाई गर्ने पनि हुन्न, नेपालमा पनि डरै छ।
भनेको लास्टमा भनिदिनु त, अब यो नेता कस्तो हुनुपर्थ्यो वा नेता भने के हो, तपाईँले अब अरूलाई आशीर्वाद दिनुपर्दा वा भन्नुपर्दा सुझाव के भन्नुहुन्छ? अहिलेका हाम्रा नेताहरू हुनुहुन्छ नि, दलहरू हुनुहुन्छ, ठुल्ठुला दल छन्, दुई ठुला दलको सरकार छ, थाहा छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
छ छ छ लडमाथि नगर, एकजुट हौ, विकास गर्नुपर्छ। के अरे भूमिहीनलाई बाँस गाँसको लाल पूर्जा दिनुपर्छ हो के अरे। खै त अब के भने अब उनीहरू वहीँ लडेर माथि उयो बबालको बबाल बबालको बबाल मात्रै हुन्छ, घटना मात्रै आउने, घटना मात्रै पर्ने, अब के को विकास गर्ने, के विकास गर्ने मौकै पाएन। त्यही कुर्सी ताना तान र उही उता नेता यताको कार्यकर्ता तान्ने, उताको कार्यकर्ता यता तान्ने मात्रै काम छ अहिलेको सरकार।
भनेको आज खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुँदै आउनुभयो, भेट्नुभयो, अहिले मन शान्त छ तपाईँको पनि।
शान्त छ। अन्त केपी ओलीलाई पनि आशिष दिएको मैले
केपी ओली अहिलेको प्रधानमन्त्री।
प्रधानमन्त्रीलाई। मलाई के गरेर रिस उठ्यो भनेपछि के मैले नै 3 किलोको फुलको माला लगाइदिएको हो, कमसे कम एक हुनुपर्छ। प्रचण्ड र ओली एक भयो के अरे होइन, एक भएपछि अब कम्युनिस्ट कहिले नफुटोस्, कहिले छुट नहोस्, एकता भएर देशको विकास गर्नु, जनताकोलाई सुविस्ता दिनु भनेर मैले सबै नेता प्रचण्ड ओलीसँगै राखेर माला एउटै मालाले लगाइदिन्छु भनेर 3 किलो फुलको माला लामो 6-7 जना पुग्ने के घेरै उनीहरू लगे अमर के अरे यहाँ उसमा
यहीँ पोखरामा।
ए पोखरा के वा के भन्छ स्कुल छ नि उता चोकमा रङ्ग के भन्छ खै रानी आजा के बाबा भन्छ, रानी बाबा पनि होइन हौ।
भन्नु न। पोखरामै तपाईँ लानुभयो माला एउटै सबैलाई लगाइदिन्छु भनेर।
त प्रचण्ड त आएन त, रामा प्रचण्डको ठाउँमा रामबहादुर बादल आइज। त्यहाँ त प्रचण्ड मन्दिरको छेउ ओलीको छेउमा अर्कै बसेको थियो। त्यहाँबाट बाबु प्रचण्डको प्रतिनिधित्व गरेर आएको रामबहादुर बादल, रामबहादुर बादललाई यहाँ राख्नु पर्यो, तपाईँ उता सर्नुहोस् भन्यो। रामबहादुर बादल र ओलीसँगै राखेर कम्युनिस्ट कम्युनिस्ट एक हुनुपर्छ, विकास गर्नुपर्छ, कहिले छुटफुट नहोस् भनेर माला लगाइदिएको थियो कि, एउटै माला ग्वाम्मै।
तर तपाईँको मालाले काम गरेन अहिले।
त्यो भए काम म भन्दैछु। त्यो अन्त यो मेयर र उपमेयरको चुनाव आयो नि, त्यहाँ त्यही चौरमा बसेर यही गन्डङ मन्डङ गन्डङ मन्डङ गफ गरेँ कि सबै आउनेसित थुप्रै चाहिँ के अरे ए ओली प्रधानमन्त्रीज्यू के अरे तपाईँले प्रधानमन्त्री भएर मैले कहिले छुटफुट नहोस् भनेर मैले माला लगाइदिएँ, त्यो माला सब चकनाचुर पारिस् रि भने, चकनाचुर पारिस्, मैले उसलाई दिएको माला चकनाचुर पारिस्, पार्टी फुटिस्, चकनाचुर पारिस्। के अरे प्रधानमन्त्री भएर दुई फेरा गठन गर्यो, यो फेरा त गर्यो गर्यो, दुई फेरा गर्यो, दुई फेरा गरेन सर्वोच्चको कानुन पनि नमान्ने, संविधान पनि नमान्ने, आज फेरि होला प्रधानमन्त्री, त्यही हो प्रधानमन्त्री, त्यही गर्ने दिएको मैले फुलको माला भन्दाको। पछि
के भने तपाईँलाई त्यसपछि?
तपाईँले त्यो भनेपछि अनि के भने त?
अन्त त्यो भिडियो त्यहाँ गफ गर्दै थियो, त को कोले को कोले भिडियो पठाइछ, अन्दरबाट लिनलाई भिडियो पठाइछ त्यो चौरमा के, त्यही चौताराको यतापट्टि त्यो सिटोको क्वार्टर छ नि, हो त्यहीँनिर के अरे 92 वर्षको बुढीमा को हो को हो भन्दा आए, मलाई सोधे 92को कति छ कति छ, अब कसलाई देखाउने मैले, 92 होला 93को होला, कसलाई देखाउने मैले, जानु सोध्नुहोस् न भनेर भन्यो।
हो।
त्यो त चिनाकै मान्छे लिइरहेको छ, पछाडि राखिछ, औँला यसो यही हो भनेर भने क्या त्यो पछाडिकोले, आँखा त अलि त उही छ नि मेरो नि।
औँला देखाए। टाढो छ।
अरे म भने
औँला औँला औँला।
औँला देखाएर यसो यसो गरेर देखायो मान्छे।
ए औँलाले खुचेर देखाउनु भयो?
होइन, अर्कैले उनकै ग्रुपले
ए तपाईँले पनि देखाए।
92को कति छ कति छ, 93को होला 92 होला भनेर भने के, त्यहाँ त खरकुमारी गौचन तपाईँ हो भने के।
त्यसो भए आमा तपाईँ भेटेर पनि आउनुभयो होइन? अब धेरै दिनदेखि यो केसलाई अझ हेरिरहनु भएको थियो, बोलिरहनु भएको थियो, अरू मिडियामा पनि देखिरहेको थियौँ हामी होइन?
हो
अब रबि लामिछानेलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै छोटोमा?
अब गृह मन्दिर त दुई फेरा भइसक्यो, प्रचण्डले बनायो, प्रचण्डले बनायो दुई फेरा प्रधानमन्त्री। प्रचण्डलाई यो अहिलेको दुर्योधन र शकुनीले दुर्योधन भन्ने प्रधानमन्त्री मैले राखेको नाम, शकुनी भनेको देउवा।
दुर्योधन।
खै के कुरा भन्न लागेको थियो, फेरि कता छुट्यो।
रबि लामिछानेलाई के सुझाव दिँदै हुनुहुन्थ्यो?
उहाँलाई के भन्दै हुनुहुन्छ अब?
दुईचोटि गृहमन्त्री भएको थिए।
दुई फेरा सबभन्दा गृहमन्त्री भयो, त्यहाँबाट प्रचण्डलाई के गृहमन्त्री निकाल कि तँलाई निकाल्छु भने के ओलीले, दुर्योधनले मैले राखेको नाम हो दुर्योधन।
ए दुर्योधन।
अब अहिले देउवाको इसारामा काम गर्छ के अरे दुर्योधनले, प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यू पनि भनौँ न, किन दुर्योधन भन्ने हो कि। र त्यस्तो अब त्यस्तो नहोस्, राम्रो गरेर अब प्रधानमन्त्री भएपछि देशको नेपालको राष्ट्रको सेवा गर्नुपर्छ, राम्रो गर्नुपर्छ, जनताहरूलाई विकास गर्नुपर्छ। विकास गरेपछि गरिबले काम पाउँछ, छोराछोरीले नोकरी पाउँछ। सबभन्दा मुख्य त विकास हो नि। विकास नभए के काम, सबै बाहिर गएर काम गर्नुपर्ने। त्यही भएर मलाई
हस्, हजुरको नाम चाहिँ भनिदिनु त अन्तिममा।
खरकुमारी गौचन गौचन।
खरकुमारी गौचन। हस्, धन्यवाद छ आमालाई।
हस्।